भोलि 4 गतेबाट हामी बाध्य भएछौँ। भोलिबाट हामी अनिश्चित जबसम्म नगरपालिकाबाट निकासी कर छुट भनेर हामीलाई पत्र आउँदैन तबसम्म हामी अनिश्चितकालसम्मको लागि हामी खरिद बन्द गर्ने भएको छौँ, खरिद बिक्री। अनि तपाईँको आज चाहिँ नि तपाईँको आज 3 गते, अझ हामी यो बन्द गर्ने प्लानमा थिएनौँ होइन। सहजीकरण गरेर हामी पनि युवा बासिन्दा, युवा स्थानीय हो। तर आज चाहिँ नि जुन वाडा अध्यक्षज्यू आउनुभयो, एउटा दादागिरी शैलीमा हामीलाई न कुनै पत्र लेखेर न केही न केही, न फोन पनि गर्नु भएन, केही गर्नु भएन। एउटा अर्कै शैलीमा व्यापारीलाई होच्याएर बोल्ने, तरकारी व्यापारी भन्नु हुन बित्तिकै के होच्याउनु पर्ने आवश्यक छ? हामी जस्ता यहाँ कैयौँ व्यापारीहरू छन् जुन कि पहिला पहिला चाहिँ कर तिर्नुहुन्थ्यो होइन, अहिले नलाग्ने करहरू चाहिँ तिरिरहनु भएको छैन। उहाँहरूसँग खोइ उहाँहरूले प्रश्न गरेको होइन। सती प्रथा राणाकालमा सती प्रथा थियो, अब लाग्दै आएको कर हामी लिन्छौँ भनेर चाहिँ त्यो सती प्रथा पनि कि त कायम गर्नु पर्यो उहाँले होइन। अब हामी चाहिँ यो नलाग्ने कर, अनैतिक कर हामी तिर्न तयार छैनौँ। चाहे हामी बजार बन्द गर्नु पऱ्यो पनि, हामीले चाहिँ नि तरकारी खरिद बिक्री नगर्नु पऱ्यो पनि हामी तयार छौँ। जबसम्म पत्र आउँदैन उहाँबाट अनिश्चितकालै भन्नु पर्यो। पत्र अब निकासी हामी लिँदैनौँ, एउटै सूत्रीय माग छ, एउटै माग छ, धेरै माग हाम्रो छैन। एउटै माग के छ, अनैतिक कर हामी तिर्दैनौँ, निकासी कर हामी तिर्दैनौँ। निकासी कर हाम्रो उहाँहरूले चाहिँ छुट भनेर चाहिँ पत्र भोलि दिनुभयो भने जतिखेर दिनुहुन्छ त्यसको 10 मिनटभित्रमा हामी बजार सञ्चालन गरिदिन्छौँ। किसानको त उहाँहरूले भन्नुभएको छ हामी किनिदिन्छौँ भनेर भन्नुभएको छ, व्यापारीले नकिने हामी किनिदिन्छौँ भनेर भन्नुभएको छ। त्यसैलाई चाहिँ हामीले फलो गरेर भने हो। आज वाडा अध्यक्षज्यूहरूले बोल्नु भएको छ नि, अब 8 नम्बरको वाडा अध्यक्षले बोल्नु भएको छ, त्यत्रो भिडियो क्लिपहरू छन्, दुनियाँ छ होइन। अब अर्को कुरो चाहिँ तपाईँको उहाँहरूको चाहिँ शैली नै आज ठिक भएन। हामीसँग चाहिँ एउटा फोनबाट कुरो गरेर होइन अनुसन्धान अनुगमन गर्न पाइन्छ, तर कसैलाई होच्याएर कसैलाई उ गरेर हामी पनि त यहीँको स्थानीय बासिन्दा हो। यो बजारले आज यति उचाइमा पुर्याएका छौँ, त्यो त हाम्रो पनि then हो नि केही।
आजसम्म जति पनि हाम्रो जुन मिटिङ भइरहेछ नगरसँग सबैसँग बसिरहेछ नि, जति पनि नगरपालिकाबाट चाहिँ के आएछ भने हाम्रो किसान तपाईँहरूलाई चाहिँ हामीले निकासी कर छुट गऱ्यो भने तपाईँहरूले चाहिँ किसानलाई चाहिँ के फाइदा हुन्छ भन्ने विकल्प खोज्नु भएको छ नि। विकल्प चाहियो, विकल्प चाहियो भनेको छ नि। हामीले विकल्प खोज्दैन, हामीले त हाम्रो दायित्व पुरा गरेको छ नि त। हामीले त कर तिर्नुपर्ने कहाँ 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 के तिरिरहेछ। यो निकासी कर चाहिँ कुनै पनि अधिराज्यभरि कहीँ नलागेको भएर नि हामीले माग गरे हो। हामीले तिर्नुपर्ने कर पुरै तिरेको छु। विकल्पको बारेमा चाहिँ उहाँहरूले नै खोज्नुपर्ने जस्तो लाग्छ। के कसरी जाने, कहाँ जाने, किसानलाई राहत कसरी गर्ने, व्यापारीलाई कसरी व्यवस्थित गर्ने भने उहाँहरूको जिम्मेवारी हो। हामीले विकल्प खोज्दै जाने भन्ने त उहाँहरू उहाँ सिटमा बसेको के अर्थ?
अब यो निकासी कर हामीले नतिर्दाखेरि किसानहरूलाई धेरै फाइदा हुन्छ। के फाइदा हुन्छ भनेदेखि यहाँ निकासी कर नलागेपछि एउटा दादागिरी हट्छ। दादागिरी हट्ने भएपछि चारैतिरका व्यापारीहरू आउँछन्। चारैतिरका व्यापारीहरू कहिले गाली खाने, कहिले कुटाइ खाने गरेर डराई डराई सामानहरू तरकारी खरिद गरेर जाने अवस्था छ। तर त्यसबाट चाहिँ भयमुक्त भएर आएर चाहिँ तरकारीहरू किन्ने हुन्छ। व्यापारी धेरै आउँछ। व्यापारी धेरै आइसकेपछि धेरै ठाउँका धेरै व्यापारी आइसकेपछि किसानहरूको सामान बढी मूल्यमा बिक्छ। उब्जनी यति नै छ, व्यापारीले किनेर पनि सक्दैन। त्यो नसक्ने अवस्थामा सबैभन्दा ठुलो त व्यापारीले किनिदिनु नै सबभन्दा ठुलो, जति सस्तो महँगो सस्तो मूल्यमा बिके पनि किनिदिन नै सबैभन्दा चाहिँ उचित हुन्छ। किसानको तरकारी आज टिप्दिनँ भोलि टिपेर टिप्छु भनेर रोकेर रोक्न पनि सकिने स्थिति हुँदैन। त्यसले गर्दाखेरि किसानको त आज टिप्यो भोलि टिप्यो जति टिप्यो उसको आम्दानी बढ्छ। तरकारीको मूल्य कुन दिन ह्वात्तै बढ्छ, कुन दिन ह्वात्तै घट्छ, त्यो चाहिँ ठेगान हुँदैन। किनभने तरकारी बढी आइसकेपछि अर्थशास्त्रको नियमअनुसार सामान धेरै आएपछि मूल्य घट्छ, सामान कम आएपछि एक्कासी मूल्य बढ्छ। त्यसले गर्दाखेरि अब किसानलाई राहत हुने एउटा पाटो यो भयो। अर्को कुरो, निकासी कर व्यापारीहरूले नतिरेपछि अलि 1 रुपियाँ 2 रुपियाँ महँगोमा पनि किन्न सक्छ, धेरै महँगोमा त होइन। अब आफ्नो आफ्नो कुन कुन ठाउँमा पोखरा, काठमाडौँ, जनकपुर, धेरै वीरगञ्ज, धेरै बजारहरू छन्। ती बजारमा पठाउने किसानहरूले के अरे व्यापारीहरूले त्यो ठाउँको बिक्री हेरेर सामानहरू किन्नुहुन्छ र त्यहाँको मूल्य, बिक्रीको मूल्य हेरेर सामान किन्नुहुन्छ। आफूलाई पनि 1-2 रुपियाँ फाइदा खाएर जहाँ बढी, जहाँको किसान धेरै किसान व्यापारी चारैतिरको आइसके, धेरै ठाउँको आइसकेपछि किसानको मूल्य जहाँ महँगो बिक्छ त्यहाँको व्यापारीले धेरै सामान किन्छ। त्यसले गर्दा किसानलाई धेरै फाइदा हुन्छ।
यस लालबन्दी नगरपालिकामा रहेको एकमात्र कृषि थोक बजारमा म किसानको प्रतिनिधित्व गरेर आएको, किसानको प्रतिनिधित्व सँगसँगै अब व्यवसायी, यहाँका मजदुर लगायत सबैजनाको एउटा यो व्यवसायलाई, यो कृषि व्यवसायलाई अलिकति कसरी हुन्छ मद्दत पुगोस्, किसानलाई राहत होस् भन्नको लागि म यो बजारमा व्यवस्थापनको अध्यक्ष भएर आएको छु। यस लालबन्दी नगरपालिकालाई मेरो अनुरोध के छ, म आएको अहिले 3 महिना पुरा भयो। मैले आएको दिनदेखि नै उहाँहरूसँग समग्र नगरपालिकालाई मैले ध्यानाकर्षण पत्र बनाएँ, नगरपालिकासँग चाहिँ बोलाएँ, राजस्व परामर्श समितिलाई पनि बोलाइदिएँ। यो इलिगल भन्ने कुराहरू आइरहेको ठेकालाई हटाइदिनुहोस्, यो हटाइदिनुहोस्, यसले नगरपालिकालाई पनि राम्रो गर्छ। हाम्रो नगरपालिकाभित्र रहेका किसान यसै नगरपालिकाको उपभोक्ताहरू हुन्, यसै नगरपालिकाको जनता हुन्। स्थानीय सरकार भनेको नगरपालिका स्थानीय सरकार हो, सरकारको लागि सबै जनता उत्तिकै हुन्, बराबर हुन्। र यो नगरिदिनुहोस् भन्ने मेरो मान्यता, मेरो भनाइ हो। उहाँहरूलाई बारम्बार यो कुराहरू गर्दाखेरि उहाँहरूले होइन, हाम्रो स्थानीय सरकारमा आउने आम्दानी मर्छ, यसलाई नगर्नु, त्यसको पनि विकल्पहरू खोजौँला, खोजौँ, नगरपालिका व्यवस्थापन सबै भएर खोजौँ। हिजो व्यवस्थापनमा 2070 सालदेखि 73 सालसम्म म यस बजारको सञ्चालक समितिमा आएको थिएँ। आउँदाखेरि पनि मैले यो कुराहरूको दुई तिनवटा कुराहरूलाई बुँदागत रूपमा गराएर यो तरकारी बजारलाई स्थापना यो खाडलमा बनाएको हो। हाम्रा राजनीतिक दलका नगर अध्यक्षहरू, सभापतिहरू सम्पूर्ण सबैलाई राखेर पनि यो कुराहरू गरियो। पहिला पनि यस बजारको यो जग्गा खरिदको लागि पनि राजनीतिक दलका के भन्छ अध्यक्षहरू उहाँहरूलाई सबैलाई राखेर यो कार्य गराएको। अब अहिले यतिखेर आएर नगरपालिकाले के भन्नुहुन्छ भने होइन, यो नगरपालिकामा आइरहेको पैसा छोड्न मिल्दैन, यसलाई लगाउनुपर्छ भन्नुहुन्छ। अब हेर्नुहोस्, यो गर्दै गर्दा व्यवसायीहरू तातिएर के भन्नुहुन्छ भने हामीलाई यो इलिगल लगाएको लगाइ गर्ने भयो, यसलाई छोड्दैनौँ भन्ने नगरपालिकाको भनाइ छ। उहाँहरू छोड्नुपर्छ भन्नुहुन्छ। उहाँहरूलाई मैले बारम्बार अस्तिको मिटिङ 19 गतेको चाहिँ नगरपालिकाले राखेको मिटिङमा पनि मैले भने 32 गतेसम्म आर्थिक वर्षको ठेक्का लागेकै छ, 32 गतेसम्म उहाँहरूले उठाउनुहुन्छ। त्यसपछि आएर 1 गतेबाट चाहिँ फेरि अर्को गर्छु। नगरपालिकाले 26 गतेको चाहिँ नगर उसमा सभामा चाहिँ हामी यसलाई सम्बोधन गरेर कार्यकारी ज्यूले भन्नुभयो हामीलाई कानुनी बाधा अडचन छ, यो बाधा अडचन फुकाएर हामी आउँछौँ र तपाईँहरूलाई सम्बोधन गर्छु भन्नुभयो। आजसम्म कुनै सम्बोधन आएन। हामीले लिखित दिएका छौँ, मौखिक दिएका छौँ, धेरैचोटि भन्यौँ। आजसम्म पनि यस लालबन्दी नगरपालिकाभित्र रहेको कृषि थोक बजारको अध्यक्षको नाताले एउटा परिपत्र पनि आएको छैन, कहिले बोलावट पनि भएन, कहिले एउटा लिखित जानकारी यसो गरौँ न त भनेर कुनै पनि अहिलेसम्म आएको छैन। अब एकाएक अहिले नगरपालिका चाहिँ मा वडा अध्यक्षको कार्यदल बनाइदिएको रहेछ। कार्यदलहरू आउनुभयो, आज आएर चाहिँ उहाँले एक किसिमको चाहिँ माहौल ठिक छ, कार्यदल बनाउनु भएको छ, तरकारी बजारको विषयमा बुझ्नुहुन्छ, किसानसँग व्यापारीसँग बजारसँग भनेको हामी बजारहरूसँग केही पनि बुझ्नु भएन। सिधा आएर किसानसँग चाहिँ के भयो, तपाईँको रेट के हो, कति हो, कसरी बेचिरहेछ, कसरी किनिरहेछ भन्नुभयो। किसानहरू वास्तवमा मारमा परेका छन्, मारमा परिरहेकै कुराहरू छ। व्यवसायी आफ्नो ठाउँमा म मारमा परेको छु हुन्छ, किसान किसान मारमा परेको छ। म त किसानको प्रतिनिधित्व गर्ने भएको हुनाले किसानले कसरी राहत पाओस्, उनीहरूलाई दुई पैसा कसरी चाहिँ सुविधा होस्, चाँडोभन्दा चाँडो बिक्री कसरी हुन्छ, उनीहरूको बिक्री गरेर बेलैमा जान पाऊँ भन्ने मेरो धारणा। अब नगरपालिकाले आज आएर के भनिदिनु भयो भने व्यवसायीहरूसँग चल तपाईँहरूले चाहिँ किसान मारा कार्यक्रम गर्नुभयो, व्यवसायीहरू तपाईँहरूले चाहिँ सेन्टिकेट लाउनुभयो, यो सेन्टिकेटको कारणले गर्दा यहाँ बर्बाद भयो, किसानहरू कसैले पनि भाउ पाएन, रेट पाएन, नगरपालिकाले लाउने ट्याक्सको कारणले गर्दा चाहिँ यो यो भयो भनेर भन्नु मात्र भयो, तर किसानहरूलाई केही पनि राहत छैन भन्ने कुरा गर्नुभयो। गरिसकेपछि उहाँले बोल्दै जाँदाखेरि के भन्नुभयो भने ल यो सबै किनिदिन्छु हामी भनेर जानुभयो। जानुभएपछि उहाँहरू आक्रोशित भएर व्यवसायीहरूले भोलिबाट हामी किन्दैनौँ माल, नगरपालिकाले किनिदियोस्, नगरपालिकाले किनेपछि हामी नगरपालिकाले लगाएको ट्याक्स तिरेर उहाँहरूले कति रुपियाँसम्ममा चाहिँ हामीलाई दिनुहुन्छ, एउटा रेट त निर्धारण गर्नुहुन्छ होला उहाँहरूले, त्यो निर्धारण गरेको रेटमा हामी लिन सक्छौँ भने हामी लिन्छौँ, सक्दैन भने उहाँहरूले लिनुहुन्छ। त्यसमा एकदम खुल्ला प्रतिस्पर्धाको लालबन्दी बजार हो, हामी गर्दैनौँ भन्ने कुरो भयो। यस्तो गर्दै गर्दा हाम्रो किसानहरू मारमा पर्ने भए। मैले अहिले पनि व्यवसायी साथीहरूलाई भनिरहेको छु नगरिदिनुहोस् यस्तो, तर उहाँहरू बाध्यता अब के गर्ने त, हामीले भन्ने कुरामा पुग्नु भएको छ। हाम्रो नगरपालिकाले म चाहिँ के चाहन्छु भने किसानलाई कसरी हुन्छ राहत दिने कार्यक्रममा चाँडोभन्दा चाँडो यसलाई गरिदिनुहोस्। भोलि बन्द भएको खण्डमा यहाँ धेरै किसानहरू आज टिप्नुपर्ने कुरा भोलि टिप्छु भन्दा खेतैमा नष्ट हुने तरकारीहरू, तयारी भएको तरकारीहरू छ, त्यो तरकारीहरू ल्याउन पाएनन् भने धेरै किसानहरू मारमा पर्छन् र यो किसानको आक्रोश भोलि ठेक्न गाह्रो पर्छ। 2 जना 10 जना 200 400 जना होइन, हजारौँ किसानहरू हुनुहुन्छ यहाँ। हजारौँ किसानको यो थोक हो, यो पहाडको बजार, थोरै बजार 150 200 जना किसानको बजार होइन, यो समग्र मधेस प्रदेशमा ठुलो बजार हो। यो ठुलो थोक बजारमा किसानहरू पनि छेउमा धेरै हाम्रा छेउमा चाहिँ किसानहरू हुनुहुन्छ, यहाँ हजारौँ किसानहरू हुनुहुन्छ, हजारौँ किसानहरू हुनुहुन्छ। 10 20 जना 200 400 500 किसानहरू होइन, धेरै किसानहरू उहाँहरूले पनि देख्नु भएको छ। अब यसलाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ नगरपालिकाले? म चाहिँ बिन्ती गर्छु नगरपालिकालाई यसलाई चाँडोभन्दा चाँडो यसको समस्या समाधान।
तपाईँको यो नगरपालिकाले विगत समयदेखि लगाइरहेको निकासी करको चाहिँ दायरा कस्तो हो भने अब योभन्दा अघिल्लो आर्थिक वर्ष 81-82 को ठेक्का 70 लाख हाराहारीमा लागेको र अब नगरपालिकाले ठेक्का लगाउँदाखेरिको पट्टा फरक पट्टा आउँदै गर्दा मूल्य कम भइरहँदा पनि अब जसले ठेक्का लिएको हुन्छ उसले दुई पैसा कमाउने उद्देश्य राखेर ठेक्का लिएको हुनाले उसले चाहिँ तेबर पैसा कर्मचारी पालेर तेबर पैसा नउठ्दाखेरि तपाईँको उसलाई पनि मुनाफा नहुने देखिने हुनाले अब निकासी कर नगरपालिकाले लगाइसकेपछि नियन्त्रण नगरे, कहिल्यै नियन्त्रणमा नआएको, नियन्त्रण नगरेको अवस्था छ। ठेक्का लिनेले दादागिरी गरेर चाहिँ अब आउने व्यवसायीहरूलाई लछार पछार पार्ने, एउटा सानो पोकाको पनि तपाईँको 5 रुपियाँ 6 किलो रुपियाँ किलो 10 रुपियाँ किलोसम्म कर असुल गर्ने र आफ्नो पैसा असुल गर्नलाई लागि पर्ने अवस्था भए हुनाले यहाँ विगत समयमा पहिला पहिला व्यवसाय गर्ने व्यापारीहरू विभिन्न स्थानबाट आउने व्यापारीहरू चाहिँ उपस्थित नहुने, हाम्रो यहाँ चाहिँ लालबन्दी नगरपालिकामा अन्य बजारमा चाहिँ निकासी नरहेको, हाम्रोबाट जाने तरकारीमा चाहिँ निकासी रहेकोले गर्दा अन्य तरकारी अन्य बजारबाट जाने तरकारीसँग प्रतिस्पर्धा हुन नसक्ने अवस्था भएको हुनाले र विगत समयमा हामीले चाहिँ यो व्यवसाय कर अन्य करहरूमा दाखिला नहुँदाखेरि चाहिँ नतिर्दाखेरि निकासी करमा हामीले तिर्ने गरेका पनि थियौँ। त्यतिखेर गाउँ विकास हुँदाखेरि गाउँ विकासको बजेट कम अवस्थामा रहेको र गाउँ विकास सञ्चालन गर्नलाई चलाउनलाई हामीसँग गाविस सचिवहरू अनि अन्य स्थानीयहरूले चाहिँ यो राजस्वलाई असुल गरेर कम्तीमा यो नगरको विकास गरौँ, यो लालबन्दीको विकास गरौँ भन्ने कुरोमा समन्वय गर्दै हामीले पनि त्यो समन्वयलाई मान्दै ठेक्का प्रविधि लाउनु हुँदैन भन्दै गर्दाखेरि उद्योग वाणिज्य सङ्घले विगत समयमा तरकारी कच्चा पदार्थको ठेक्का लाउनु हुँदैन भनेर आलु प्याजको खारिज हुँदै गर्दाखेरि पनि हामीले 3 वर्ष टेन्डर लगाएर यो जग्गा खरिदको लागि नगरपालिकालाई सहयोग पनि गरेको र त्यो सहयोगपछि ल ठिक छ, अब आम्दानीको स्रोतहरू नगरपालिकाको अन्य ठाउँबाट लिउँ, कानुनी प्रावधान अनुसार लिउँ, हामी यसको विकल्पमा अन्य करहरू तिर्नलाई तयार छौँ, समितिसँग आएर त्यसको सहकार्य गरौँ र व्यवसायीसँग पनि छलफल गरौँ भनेर पटक पटक हामी त्यो विषयमा नि गयौँ। यो निकासी करले गर्दाखेरि अलि दादागिरी शैली बजारमा उत्पन्न भएको हुँदा त्यसको कारणले गर्दा व्यवसायीहरू आउने व्यवसायीहरू नआएको। आज लगभग नगरपालिकाले 2 दिन 3 दिन भयो आज चाहिँ तपाईँको निकासी कर नलिँदाखेरि व्यवसायीहरूमा उत्साह खुसी भएर अलिकति केही रेट पनि बढेको, तरकारीको रेट पनि बढेको अवस्था र हिजो अस्ति नआउने व्यापारीहरू आजदेखि फेरि आउन पनि थालेको अवस्था पनि रहेको छ। त्यसले।